So today we've called you for this, you know, press conference cum an awareness platform for all the citizens of Sikkim. किनभने I think press conference चाहिँ हामीले कुनै काम गर्दाखेरि मात्रै होइन, तर पनि सिटिजनलाई पनि अलिकति अवेर गराउनु हुन्छ, नयाँ नयाँ क्राइम कुन चाहिँ हुँदैछ, अन्त कुन तरिकाले चाहिँ तपाईँहरू आफू के भन्नु सेफ रहनु सक्छ भनेर। यो केस चाहिँ केस नम्बर 11 2020 को हो। अन्त यो केस चाहिँ last year 21st of October, 21st of अक्टोबरमा रेजिस्टर भएको केस हो है। यो केसमा चाहिँ के भएको थियो भन्दा, सिक्किम मणिपाल युनिभर्सिटीमा चाहिँ समवानको कुनै मान्छेले चाहिँ आफूलाई भाइस चान्सेलर भनेर मेल पठाउँदै थियो। सो थ्रुआउट सिक्किम मणिपालमा चाहिँ उनीहरूले सबै फ्याकल्टी मेम्बर्सले एउटा मेल पठाएको थियो है। त्यो मेल चाहिँ भेरी सिम्पल कि I am so and so, म यो कलेजको भाइस चान्सेलर वगेरा, यो हाम्रो एमाजोन गिफ्ट कार्ड छ, यो चाहिँ किनिदिनुहोस् भनेर स्टाफहरूलाई है। सो जति पनि स्टाफ छ, डक्टर्सहरू भयो, नर्सहरू भयो, उनीहरूले खोल्दाखेरि चाहिँ अभियसली अब भाइस चान्सेलरले भन्दैछ भनेर चाहिँ, so lot of people bought those gift cards. एमाजोनमा गिफ्ट कार्ड हुन्छ नि, सो त्यो हुँदाखेरि चाहिँ हाम्रोमा आएको थियो। यसमा चाहिँ कम्प्लेनेन्ट चाहिँ डक्टर राजेन ग्रेवाल हुनुहुन्छ। So he was the VC of SMU, होइन। अन्त यसमा चाहिँ सो एमाजोनबाट जब सामान किन्यो, सामान मतलब गिफ्ट कार्ड किन्दाखेरि चाहिँ that gift card has to be utilized. So through Amazon जुन चाहिँ इमेल आइडी थियो उनीहरूको, त्योबाट चाहिँ हामीले फाइनली we track down. अन्त ट्र्याक डाउन गर्दाखेरि चाहिँ दुईजना मान्छेको नाम आयो है। सो दुईजना मान्छेको हामीले नन बेलेबल वारेन्ट निकाल्यो यहाँबाट। अन्तखेरि team led by Abhishek Dahal and three more guys, they went to Jaipur, Rajasthan. त्यहाँ गएर चाहिँ we were able to effect arrest, यो मान्छेहरूलाई पक्राएर ल्याएको छ है। अन्त यसमा चाहिँ अरू के खुलासा पनि भएको छ भन्दा, अपार्ट फ्रम यो दुईजना मान्छे, अब यस्तोमा चाहिँ जहिले पनि ठुलो ऱ्याकेट हुन्छ। सो यसमा चाहिँ दुईजना नाइजेरियन्सहरू पनि इन्भल्भ भएको रहेछ, but both of them have gone back to the countries. त्यो छ। अझै थर्ड, अझै अर्को मान्छे पनि छ होइन, जो चाहिँ अब खुलासा भएको छ। किनभने जहिले पनि यस्तो साइबर फ्रडमा चाहिँ ऱ्याकेट एकदमै ठुलो हुन्छ, उनीहरू चाहिँ भल्युम्समा काम गर्छ। उनीहरूले let's say 1000 emails या त 1000, what you call, 10,000 पठायो भने, इभन if 100 जनाले पनि यसमा कुनै कारवाही गर्यो भने 5,000को अथवा 100 जनाले किन्यो भने पनि सिधै कति हुन्छ, 5 लाख हुन्छ होला होइन, something, I mean, big figure. So यो तरिकाले हुँदैछ। सो यो चाहिँ अब इट्स के भन्नु, यो चाहिँ हाम्रो पहिला भनेको जस्तो सिआइडीमा चाहिँ सबै केस हामीले गर्नु सक्दैन, किनभने म्यान पावरको सर्टेज हुन्छ है। त्यसले गर्दा यो चाहिँ यो जुन चाहिँ इमेलको थ्रुबाट चाहिँ आफ्नै युनिभर्सिटीहरूमा चाहिँ पठाएर क्या यस्तो गिफ्ट कार्ड किन्नु लगाएर चाहिँ के भन्छ, जो क्राइम हुँदै थियो, यो चाहिँ हामीले सल्भ गऱ्यौँ। So once this is solved, police स्टेसनहरूमा पनि अब let's say एटिटिसी बर्दङमा त्यस्तो कुनै भयो अरे, या त सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीमा कुनै भयो अरे, या वेस्टमा कुनै कलेजमा भयो अरे। सो त्यो हुँदाखेरि चाहिँ जुन चाहिँ रेलेभेन्ट पुलिस स्टेसन छ, उहाँहरूले चाहिँ यो केस चाहिँ यो स्टेप लियो भने सल्भ गर्न सकिन्छ है। सो त्यो चाहिँ हाम्रो के भन्नु, यो पर्टिकुलर केसको बारेमा हो। यसको बारेमा details if you want to ask, you can speak with the IO of the case, that is Abhishek Dahal. So second हाफमा चाहिँ we will talk about, you know, other aspects of cyber crime सिटिजन्सको लागि चाहिँ।
Were tracked in the month of December 2020 only, but because of the COVID situation, we were not able to go there. So once this thing subsided, then we went there. We took non-bailable warrant from learned CJM court, and we effected the arrest from Jaipur, Murlipura area. It falls under Murlipura PS. So that is in Rajasthan. And we effected the arrest at around 4 in the morning, and we apprehended these two guys.
On which date? On which date?
On which date? 18th. 18th of this month.
The accused को नाम भन्नु।
Preshit Agrawal and Shubham Punia. Shubham Punia and Preshit Agrawal. Preshit, Preshit.
PRESHIT Agarwal.
Preshit Agrawal उनीहरूको नाम चाहिँ। उनीहरू त्यही विजयबारी मुरलीपुरा भन्ने एरिया छ त्यहाँ, त्यहाँनिर बस्छ। हजुर। सो यिनीहरूको अरू स्टेट्सतिर पनि केसेसहरू रहेछ। अन्त अब हामी पत्ता गर्दैछौँ। त्यो दुईजना जो नाइजेरियन्सहरू चाहिँ अब they have left the country है। So we'll liaison with National Crime Bureau and we'll take assistance from Interpol to effect the arrest of these guys. So it will be a long process, but still we'll do that.
तपाईँहरूको अहिले चाहिँ के?
Now only two person is arrested.
Right.
Yes, right now only two people. अहिले there is a committee called as I444C भन्छ कि, I4C, okay, Indian Cyber Coordination Committee भन्छ। सो यसमा चाहिँ के छ भन्दाखेरि, you know, आजकल पब्लिकहरूले चाहिँ अनलाइन कम्प्लेन दिनु सक्छ, होइन, cyberpolice.in भन्यो, .gov.inबाट। सो अहिले चाहिँ अब के हुन्छ भने, एउटा कुनै पर्पेट्रेटर, कुनै साइबर क्राइम गर्ने मान्छे चाहिँ एउटा केसमा पक्ड्यो भने हामीले चाहिँ I4Cको थ्रुबाट चाहिँ उनीहरूको एनालिसिस हुन्छ फोन नम्बरको है। So for example, last couple of केसेसमा के छ भन्दाखेरि, एउटा ग्याङको पाँचजना मान्छे पक्रिँदाखेरि उनीहरूको common elements are phone number हुन्छ, ब्याङ्क अकाउन्ट नम्बर हुन्छ, XYZ हुन्छ, राइट? त्यो एनालाइज गर्दाखेरि एउटा ग्याङ यस्तो पाँचजना पक्रिँदाखेरि अलमोस्ट 1600देखि लिएर 2000वटासम्म केस रिजल्भ हुन्छ across different states. For instance, अब हाम्रो केसमा पक्रेको छ, when we send this details across to I4C, they will do the analysis, होइन? त्यो एनालिसिस गर्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ कि हामीले पक्रेको मान्छेहरू चाहिँ they will be involved in not less than 500 cases because the phone number is same. For instance, अब as a cyber fraud, if I'm calling, मैले एउटा कल गरेँ सिक्किम लाग्यो, सेकेन्ड कल गरेँ कर्नाटकामा लाग्यो, थर्ड कल गरेँ दिल्लीमा लाग्यो, त्यो पाराले हुँदैछ। सो त्यो हुँदाखेरि चाहिँ I4Cले चाहिँ after every such case we intimate them regarding हामीले यसमा एरेस्ट गरेको छ, यसमा इन्भल्भ भएको चाहिँ ब्याङ्क अकाउन्ट नम्बर्सहरू यो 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 हो, यसमा इन्भल्भ भएको फोन नम्बर्सहरू यो यो हो भनेर उनीहरूले एनालाइज गर्छ। अन्त त्यो हुँदाखेरि जति पनि कम्प्लेन पब्लिकले हाल्छ नि साइबर पुलिसमा, त्यसमा पब्लिकले हाल्दाखेरि के भन्छ पब्लिकले, मैले मेरो के भन्छ पैसा यो अकाउन्टमा ट्रान्सफर भएको छ, मलाई यो फोन नम्बरबाट फोन आएको थियो भनेर, राइट? सो ब्याक एन्ड जुन डेटाबेस छ, त्यसलाई चाहिँ एनालाइज गरेर चाहिँ उनीहरूले चाहिँ भन्छ, अक्रस let's चाहिँ यो केस सल्भ हुँदाखेरि अक्रस let's चाहिँ 15 स्टेट्समा नम्बर अफ FIR यतिवटा भएको थियो भनेर भिन्दै भिन्दै प्लेटफर्ममा, राइट? सो त्यो हुँदाखेरि चाहिँ अब हाम्रो यहाँनिर अहिले पिसीमा छ, राइट? पुलिस कस्टडीमा हामीले इन्टरोगेसन गर्दैछ। त्यो सकिसकेर ऊ जेसीमा जान्छ, होइन? अब जेसीमा गइसकेर obviously in a couple of weeks time उनीहरूले बेलको लागि अप्लाई गर्छ। जब अप्लाई हुन्छ नि, by that point of time त्यो एनालाइसिस भइसकेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ अब let's चाहिँ दिल्ली पुलिस या गुजरात police, XYZ police, they will come over here, production warrant लिएर उनीहरूले त्यसमा एरेस्ट गरेर लान्छ। जस्तो हाम्रो केसमा पनि the third person, he is in judicial custody in Delhi. Third पर्सनको नाम चाहिँ तुषार रहेछ, होइन? त्यो मान्छे चाहिँ अर्को केसमा चाहिँ दिल्ली पुलिसले एरेस्ट गरेर त्यहाँनिर तिहार जेलमा राखेको छ, right? He is one of the co-perpetrators, उनीहरूको अब सँगै काम गरेको, राइट? सो हामीले तुषारलाई चाहिँ अगेन वो जब उसको बेल हुनु आँटेको हुन्छ, त्यति बेला हामीले प्रडक्सन वारेन्ट लिएर उसलाई एरेस्ट गरेर फेरि उसलाई सिक्किम ल्याउँछ। सो यो चाहिँ किन भन्दाखेरि मान्छेको मनमा हुन्छ नि, अरेस्ट भयो फेरि बेल पाइ त हाल्छ भनेर। अन्त साइबर क्राइम चाहिँ अब हामी साइबर क्राइम सोच्छ होइन, तर at the end of the day के हो साइबर क्राइम भनेको? कुनै मान्छेलाई चाहिँ थ्रु टेक्नोलोजी चाहिँ ठगी गरेर चाहिँ पैसा चोरेको त हो। सो बटम लाइनमा त पैसा चोरेको हो नि त। त्यसले गर्दाखेरि जेलमा पनि हुन्छ नि, after some point of time bail apply गर्दाखेरि बेल पाइहाल्छ। सो यो तरिकाले गर्दाखेरि चाहिँ यो केसमा फर इन्स्टेन्स हाम्रो मान्छे चाहिँ पाँचवटा केसमा छ अरे, हामीले एरेस्ट गर्यो, after 20 days, 30 days, 1 month time जब उसले बेल पाउँछ, त्यति बेला let's say Bengal police आएर लान्छ, फेरि उसलाई त्यहाँनिर पनि त्यस्तै हुन्छ, ऊ सक्ने बित्तिकै दिल्ली पुलिस आउँछ, त्यो सक्ने बित्तिकै गुजरात पुलिस आउँछ। सो यो चाहिँ I4Cको चाहिँ मेन, के भन्नु, उद्देश्य चाहिँ त्यो हो। I4C चाहिँ दिल्लीमा छ, अन्तखेरि रिजनल पनि बनाएको छ। हाम्रो लागि जस्तो सिक्किमको लागि चाहिँ R4C भन्छ, रिजनल साइबर कोअर्डिनेसन कमिटी। यो चाहिँ हाम्रो गुवाहाटीमा बनाएको छ। नर्थ इस्ट स्टेटको जति पनि आठवटा नर्थ इस्ट स्टेटको चाहिँ हाम्रो सेन्टर चाहिँ गुवाहाटीमा हुन्छ है। यो फर्स्ट मिटिङ चाहिँ अस्ति सेप्टेम्बर, सरी, या सेप्टेम्बर फर्स्ट विकमा भएको थियो गुवाहाटीमा। अब यो मिटिङ चाहिँ एभ्री मन्थ डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्समा, सिक्किममा पनि एक दिन, मतलब वान अफ the मन्थ्समा चाहिँ सिक्किममा पनि नोडल अफिसरको मिटिङ हुन्छ। सो यो कमिटीले चाहिँ प्राइमेरीली हुन्छ नि, अब यस्तो मान्छेहरूलाई जति सक्दो हुन्छ जेलको पछि नै राखौँ भनेर। त्यो चाहिँ कसरी भन्दाखेरि कोअर्डिनेसन मिलेर क्या, अक्रस डिफ्रेन्ट स्टेट्स त्यो भएर। सो त्यो चाहिँ I4Cको उ त्यो हो। यसको अलावा तपाईँलाई के हाम्रोमा जति पनि यो ई-कमर्स फ्रड हुन्छ, त्यसको स्टार्टिङ पोइन्ट चाहिँ जहिले पनि तपाईँको सामान ढिलो आइपुग्यो, आइपुगेको छैन, कहाँ छ, के छ भनेर चाहिँ जब तपाईँहरूले खोजी निन्दा गर्नु हुँदाखेरि चाहिँ let's say तपाईँको यसो हेर्दाखेरि डेलिभरीबाट आउँदैछ, या त तपाईँको डिटिडिसीबाट आउँदैछ, या त ब्लू डार्टबाट आउँदैछ। मान्छेहरूले गएर चाहिँ गुगलमा सर्च गर्दैछ नि, गुगलमा कस्टमर केयर नम्बर ग्याङटक डिटिडिसी भनेर, होइन? त्यो फर्स्टमै एउटा मोबाइल नम्बर आउँछ। त्यो मोबाइल नम्बर चाहिँ फ्रडस्टर्सहरूले हालेको। सो क्लियरली बुझ्नुपर्ने, तपाईँहरूले जब सर्च गर्दाखेरि चाहिँ जबसम्म चाहिँ त्यो टोल फ्री नम्बर आउँदैन, 11 डिजिट नम्बर हुन्छ नि, 18002604523 भनेर, त्यो मात्रै जेन्युन नम्बर हो। तपाईँहरूले हेर्नुभयो भने जब तपाईँहरूको डेलिभरीको सामानको आउँछ, त्यति बेला पनि यो सर्भिस प्रोभाइडर जति पनि डिटिडिसीहरू छ, उनीहरूले लेखेर पठाउँछ, हाम्रो चाहिँ के भन्छ, हेल्पलाइन नम्बर चाहिँ यो पर्टिकुलर नम्बर हो भनेर। सो यो चाहिँ एकदमै केयरफुल हुनु पर्यो, किनभने यसमा चाहिँ अब तपाईँहरूले आफ्नो सामानको लागि चाहिँ इन्क्वायरी गर्दा तपाईँहरूको पैसा जाँदैछ। सो this in summary चाहिँ हामीले यो पर्टिकुलर प्रेस कन्फरेन्स